तुलसीपुरकै एउटा आस्थाको व्यक्ति भन्छु मैले।
कसैले पनि दुःख नपाउन् भन्ने उद्देश्यले लायन्स क्लब दाङ क्यापिटलले जुन कार्यक्रम आयोजना गर्यो, यस कार्यक्रम आयोजकप्रति सम्मान भन्न चाहन्छु। यसै गरी आउँदा दिनहरूमा रक्तदान जीवनदान भन्ने उद्देश्यका साथ सम्पूर्ण भाइ बहिनीहरूले र हामी आफैले पनि रक्तदान गर्दा यहाँ बिरामीहरूलाई सहज हुने गर्दछ। त्यही अभाव नहोस् भन्नका निम्ति हामीले गरेको कार्यक्रमले सार्थकता पाओस्।
आजको रक्तदान कार्यक्रममा सहभागी हुने मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूको र लायन्स क्लब दाङ र लायन्स क्लब दाङ क्यापिटलको हामीले सहकार्य गर्दै यस्तो कार्य गरेका छौँ।
रगतको अभाव भइसके पछाडि लायन्स क्लब दाङ क्यापिटलले बृहत रक्तदान कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। रगत एउटा आफैमा अमूल्य कुरा हो र यो जतिसुकै पैसा तिरेर पनि नपाइने कुरा हो। यो कृत्रिम रूपमा चाहिँ यसको निर्माण गर्न सकिँदैन। विभिन्न दुर्घटना, रोग जस्ता कारणले मान्छे अकालमा ज्यान गुमाउन नपरोस् र त्यसका लागि रगतको अभाव कहीँ पनि कसैलाई नखट्कियोस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ।
स्वास्थ्यको लागि पनि र भोलि भविष्यमा केही बन्न सकिन्छ। प्रहरी आर्मीतिर, सिङ्गापुर पुलिसतिर, ब्रिटिस आर्मीतिर हैन, तपाईँ अहिले राजु भाइले ट्रेनिङ गराएका थुप्रै भाइहरू पनि हिजो नेपाल आर्मीमा, प्रहरीमा, इन्डियन सेनामा थुप्रै ठाउँमा रोजगारी पाएको अवस्था छ। त्यस कारण यहाँ भाइहरू आज आइदिएर जसरी सहज भएको छ, कुनै बेला त्यहाँ कस्तो पोजिसन हुन्छ भने तुरुन्तै ब्लड चाहिने अवस्था हुन्छ, ब्लडको ग्रुप मिल्दैन, ग्रुप मिल्यो त्यो मान्छेको प्रेसर आजभोलिको हाम्रो खानपिनले गर्दाखेरि हाम्रो शारीरिक पनि त्यति डक्टरले मेडिकल रूपमा फिट हुँदैन होइन। अब प्रेसर छ तपाईँको मिल्दैन भनिदिन्छ, जसले ब्लड दिन खोजिरहेको छ अस्ति भर्खर दिएको तपाईँको त्यो पनि मिल्दैन, 2 महिना पुगेको छैन भनिदिन्छ। त्यस कारण त्यस्तो कुराहरूलाई एउटा मात्रै हामीले एउटा सामाजिक तुलसीपुरमा रहेका सङ्घ संस्थाहरूले एउटा यस्तो खालको एउटा कार्यक्रम बनाउँ कि वार्षिक रूपमा जति पनि तपाईँहरू प्रेसिडेन्ट हुन्छ नि, अध्यक्ष हुन्छ नि त, उसको जसको नेतृत्व उसको विचार लागू हुने हो नि, उसको आफ्नो योजना लागू हुने हो नि। त्यसरी तपाईँहरू बसेर एउटा मिटिङ गर्नु न, यो वर्ष चाहिँ ब्लड चाहियो भने लायन्स क्लब क्यापिटललाई मात्रै खोज्छ नि त रेड क्रसले, यहाँको हस्पिटल परिवारले। अनि फेरि बच्चाहरू एउटा पढ्न पाइरहेको छन्, तपाईँ हामीले कति ड्युज तिर्छौँ होइन, लायन्सको म पनि 19-20 को अध्यक्ष हो लायन्स क्लबको यो दाङको। अब हामीले तिरेको ड्युज मैले गोरख भाइहरू लगायत जति पनि अहिले अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई भन्छु, भद्राज भाइ पनि अलिकता शिक्षा क्षेत्रमा पनि योगदान पुर्याएको एउटा प्रपोजल हालौँ न भाइ, केही न केही हामीले कति पैसा दिइरहेको छौँ, हाम्रो पैसा सेन्ट्रलाइज भएर कहाँ पुगिरहेको छ, अमेरिका पुगिरहेको छ, त्यहाँबाट रिफन्ड हामीले ल्याउने के हो त, पैसा आउनु पऱ्यो नि त। हामी एउटा सामान्य व्यवसाय गर्ने मानिसले वार्षिक रूपमा 10,000, 12,000, 15,000 यो बाहेकको यस्तो यो आउने प्राविधिक खर्च त अलग छ, हामीले ड्युज मात्रै 10-12 हजार तिर्छौँ भने त्यो ड्युज तिरेको पैसा त सेन्ट्रलाइज भएर जसरी उहाँ पुग्छ त्यहाँबाट पनि हामीले एउटा क्लबले जो क्यापिटलले नै ल्याओस् न, 50 लाख रुपियाँ पैसा ल्याओस् न दाङको लागि, केही न केही एउटा सामाजिक कार्यको लागि पैसा ल्याउने भनेको हाम्रो व्यक्तिगत यो संस्था चलाउनु लागि होइन कि हामीले ल्याएको पैसाले यो दाङमा किनकि एउटा रचनात्मक काम गर्न पाइयोस् होइन। जस्तै शब्दागृहमा अहिले शीतलपुरमा शब्दागृह कस्तो समस्या छ त्यहाँ होइन, एउटा उत्तम दाइले बनाइदिन लाग्नु भएको छ, त्यो पनि प्राविधिक कारणले त्यहाँ रोकिरहेको छ। अब एउटा कालाबलामा छ, त्यो कालाबलामा भएको शब्दागृहले पनि स्कुलमा जाने बच्चाहरू एकदम डराउने अवस्था सिर्जना छ, त्यहाँ स्कुल छ, त्यहाँ बस्ती छ, त्यो बेला ठिक थियो, त्यहाँ बस्ती कम थियो, स्कुल थिएन, तर अहिले अब त्यसको पनि जोखिम देखिरहेछ, बच्चाहरू जान आउन त्यो बाटो हिँड्नलाई पनि समस्या भइरहेछ।
भन्नुहोस्। अँ।
त्यस्तो कुनै न कुनै एउटा जस्तो शब्दागृहको लागि अब किरियापुत्री घर यहाँ कालिका मन्दिर छ एउटा छ, त्यहाँ अहिले अब मानिस बित्ने बेला त अब यहाँ बित्नुभयो, अब पालो मेरो भनेर त कोही बित्दैन, कति बेला कसो काल आउँछ थाहा हुँदैन।
कङ्ग्रेस कालपैरो जाने कि बाइक 6 14 जाने?
त्यस कारण त्यस्तो कुराहरूमा अर्को बनाऊँ न, अर्को छुट्टै एउटा कम्तीमा पानी आउने होइन, 24 घन्टा पानी हुने, दुई चारवटा परिवारहरू बसेर त्यहाँ ट्याक्क त्यो क्रिया मान्छे अरू सबै चिज घरमा राख्न सकिन्छ, मृत्युबन्ध घरमा राख्न सकिँदैन, 2 घन्टा 4 घन्टा राख्न सकिएला, त्योभन्दा बेसी त सकिँदैन।
अहिले पाँच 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 छ अहिले।
यस्तो कामहरू तपाईँहरू सामाजिक संस्थाहरूले जति पनि पैसा खर्च भइरहेको हुन्छ नि, हाम्रो अनसिनमा पैसा गइरहेको हुन्छ कि त्यो कुरा कसैलाई थाहा हुँदैन। जस्तो अहिले यहाँ ब्लड डोनेसन गऱ्यो, यहाँ फ्रुट फलफुल खुवाउनु पऱ्यो, जुस खुवाउनु पऱ्यो, यसो केही खाजा खुवाउनु पऱ्यो, ब्यानर बनाउनु पऱ्यो, यसमा त गयो 5-10 हजार पैसा त फेरि यो त कहीँबाट आउँदैन पैसा फेरि होइन। अब मैले ब्लड दिएको छु त्यस कारणले तपाईँले पैसा लिनुहोस् भन्नु पनि मिल्दैन, हामीले ब्लड जसलाई डोनेसन गरिरहेको छौँ। त्यस कारण यस्तो पैसाहरूलाई हामीले सदुपयोग गरेर समाजमा देखिने कार्यहरू, जस्तो भीमराज भाइलाई पनि भन्छु, तपाईँको 365 दिन कार्यकाल हुन्छ नि, एउटा मात्रै काम गर्नु, यो ब्लड डोनेसन अनि कहाँ मानव मिसाउन जाने, कहाँ अपाङ्गलाई छुट दिने, कहाँ के गर्ने, कहाँ कसलाई किताब कापी किनिदिने, त्यो सब भइरहेको छ एक वर्षमा। तपाईँको कार्यकालमा नेक्स्ट आउने अध्यक्षले एउटा काम चाहिँ भयो है भनेर यादगार गर्ने काम गर्नुपर्छ। आफ्नो कार्यकालमा एउटा मात्रै काम गर्ने सपना देख्नु क्या।
गोरख भाइलाई पनि भनेको तपाईँ कार्यक्रममा एउटा काम देखिनु पऱ्यो। अब तपाईँले कहाँ गएर कापी बाँड्नुभयो, कहाँ गएर गरिबलाई बिचरा भोकाहरूलाई कपडा दिनुभयो, कहाँ एउटा ड्रेस दिनुभयो, यो कुरा क्षणिक रूपमा मात्रै आउँछ, त्यो समाजमा स्थापित चाहिँ हुन सक्दैन त्यस्तो कुरा होइन। समाजले देखिने कुरा। यो अरण्यको मैदानमा हिजो म त्यहाँ थिएँ, राष्ट्रपति आयो भने कार्यक्रम पनि यहीँ हो, प्रधानमन्त्री आयो भने कार्यक्रम पनि यहीँ हो। त्यहाँ एउटा सार्वजनिक शौचालय छैन, त्यहाँ वडा अध्यक्ष आएर भाषण ठोकिराख्नु भएको हुन्छ, मेयर साहब आएर भाषण ठोकिराख्नु भएको हुन्छ, दीपक गिरी, दिल्ली चौधरी, अब के के नेता हुनुहुन्छ यहाँ तुलसीपुरमा, यहाँ मानेकै माओवादी, राजावादी सबै गए, सबैले त्यहाँ गरिराख्नु भएको हुन्छ आसन ग्रहण, प्रमुख अतिथि उहाँ नै आउनुहुन्छ, हामी पनि ताली बजाउनु बसिरहेको हुन्छौँ त्यहाँ होइन। तर त्यहाँ एउटा सार्वजनिक शौचालय छैन भन्ने कुरा उहाँहरूलाई खड्किँदैन नि त। म्याक्सिमम् पैसा लाग्ने कति लाग्छ त्यहाँ? 2, 3, 4, 5 लाख पैसा लाग्ने हो कि राज्यले जाने 2-4 लाख पैसा ठुलो कुरो होइन नि। यहीँ तपाईँ लायन्स रोटरी जस्तै जेसी संस्थाले गरे नै हुन्छ त्यहाँ, बनाइदिनु त्यहाँ, जीवन त रहन्छ, यसको पालामा बनायो भनेर खानेपानीलाई भनेर 24 घन्टा धारा जोर्नु लगाउनु त्यहाँ। यस्तो रचनात्मक कामहरूमा हामी तपाईँ हाम्रो जेनेरेसन छ नि, अहिले हामी आफ्नो टाइम किल गरेर यहाँ बसिरहेछौँ, हामी पनि व्यस्त मान्छे छौँ नि त, पैसा पनि खर्च गरिरहेछौँ। त्यस कारणले हामीले चाहिँ केही न केही रचनात्मक कामहरू देखिएका तुलसीपुरका जस्तो जेसिसले ठाउँ ठाउँमा खानेपानीको व्यवस्था मिलाएको छ, ठाउँ ठाउँमा हामीले प्रतीक्षालयहरू बनाउने, अस्ति गोरख भाइलाई त राम्ररी देखियो तलको त्यो ठाउँमा त्यो के भन्छ त्यो चमेरे गुफा जाने ठाउँमा, त्यहाँ चाहिँ मानिसहरूलाई एकदम जोखिम छ। त्यहाँ बर्सातको समयमा उता गाउँबाट मान्छेहरू हिँडेर आउनुहुन्छ, बिचरा पानीले भिजेर त्यो गाडी कुर्नुपर्ने अवस्था छ। त्यहाँ एउटा प्रतीक्षालय बनाइदिनु तपाईँको कार्यकालमा 2-3 लाखको खर्च हुन्छ भनेर पनि मैले अस्ति उहाँलाई सल्लाह दिएको छु होइन, त्यो कहाँसम्म पुगेको छ भाइको। त्यो कारणले मेरो यो कुरा के हो तपाईँहरूसँग जिस्मा भने हामी सामाजिक सङ्घ संस्थामा जति पनि छौँ, आफू के राजा महेन्द्रले 10 वर्षमा गरेको विकास आजसम्म यहाँ भइरहेछ, अहिलेका नेताले हामी सबै गरिब भन्नुहुन्छ, गरे जस्तो लाग्दैन नि। भने जस्तो देखिने काम गरौँ। पृथ्वीनारायण शाहलाई मान्छेले किन सम्झिरहेछ, राजा महेन्द्रलाई किन सम्झिरहेछ होइन, हिजोको नेताहरू बीपी कोइराला, मदन भण्डारीहरू, मनमोहन अधिकारीहरूलाई किन सम्झिन्छ मान्छेले? उहाँले योगदान दिनुभयो त्यो समाजको लागि। त्यस कारणले त्यस्तो काम तपाईँ हामीले गर्नुपर्छ। हामी ठ्याक्कै त्यही नबनाउँला, त्यही कपी पनि हुन नसकौँला, समय परिस्थिति हामीलाई त्यो साथ पनि नदेला होइन। तर पनि हामीले गर्ने कुरा चाहिँ रचनात्मक कुरा, राम्रो काम गर्ने र युवा जेनेरेसनको जुन तपाईँ हाम्रो एउटा ऊर्जा समय छ, यो समय समाजको लागि समर्पित गर्नु पनि ठुलो योगदान हो। सबै पैसा भएको मान्छेले 1 लाख रुपियाँ मन्दिरमा दान गर्नु र पैसै नभएको मान्छेले गएर बिहान पनि त्यहाँ भएको फोहोरलाई सफा गरिदिनु पनि त्यो झन् ठुलो पुण्य कार्य हो। त्यस्तो।
पछिल्लो समयमा चाहिँ ब्लड पनि अभाव भएको कारणले हामी चाहिँ यो डेटमा चाहिँ अहिले ब्लड डोनेसन गरौँ भनेर चाहिँ कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रमको आयोजनामा विशेष सहयोग गर्नुहुने हाम्रो फेलोसिप ट्रेनिङ सेन्टरका सञ्चालक, सम्पूर्ण इन्टायर टिम भाइहरू, विशेष गरी सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी यहाँ कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्नमा अथवा चाहिँ सहयोग गर्नुहुने सम्पूर्णमा विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।